तथ्य र उदाहरण प्रस्तुत गर्दैछौँ हामी, जसमा तथ्याङ्क अनुसार नेपालका किसानले अरू देशको तुलनामा निकै कम विषादी प्रयोग गरेको पाइएको छ, तर नेपाली किसानले प्रयोग गर्ने गरेका विषादी र त्यसको विधि मिलेको छैन, किनकि नेपाली किसानहरू चाँडै नै धेरै कमाउने सपना देख्छन्। यसैको परिणाममा आज तिनले गम्भीर समस्या भोग्नु परेको छ र हामी भन्दैछौँ विषादी प्रयोगलाई नियन्त्रण वा कम गर्न अति जरुरी भइसकेको छ। विश्वका धेरै देशहरूको तुलनामा नेपालमा विषादीको प्रयोग निकै कम भए पनि यसलाई व्यवस्थित रूपले प्रयोग गर्न नसक्दा समस्या बढी देखिएको हो। विषादीको प्रयोग जथाभावी रूपले गर्नु, प्रयोग गरेपछि पनि तोकिएको समय अगावै तरकारी तथा फलफूलहरू टिपेर बजारमा पुर्याइनुले विषादीको मात्रा बढी देखिएको सरकारी अधिकारीहरू बताउँछन्। स्पेक्ट्रोफोटोमिटर मसिन भित्रिएपछि तरकारीमा हुने विषादीको मात्रा पनि कति छ भन्ने देखिएको छ। स्पेक्ट्रोफोटोमिटर यन्त्रमा 0 देखि 35% सम्म विषादी भएका तरकारी खान मिल्छ। त्यस्तै 35 देखि 45% सम्मका तरकारीहरूलाई केही दिन पर्खेर खान मिल्छ, तर 45% भन्दा बढी विषादी भएका तरकारी तथा फलफूल नष्ट गरिनुपर्छ। अहिलेसम्मको परीक्षणले 13% तरकारीमा विषादी देखाएको छ, तर बिस्तारै बढेको सचेतताले यो क्रमशः कम हुँदै गएको मन्त्रालयले जनाएको छ।
विश्वव्यापी लहर हो एउटा। अब हामीले यो विषादीको मापन, औषधि होइन, हामी विषादी भन्छौँ, विषादीको मापन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो पहिलोचोटि प्रवेश गरियो है। र यसको अलिकति जनमानसमा के हो भने यो विषादीले स्वास्थ्यलाई साह्रै हानि पुर्याउने रहेछ भन्ने कुरा व्यापक चाहिँ हल्ला, नचाहिने हल्ला चाहिँ ज्यादै भएको हामीले पाएका छौँ। र यसको लागि विषादी प्रयोग चाहिँ तरकारीमा गरिन्छ, तर त्यसको सर्टेन चाहिँ पिरियडहरू त्यो कुराहरू हामीले उत्पादक किसानहरूलाई सिकाउँदै आइरहेका छौँ होइन। र यो जुन भ्रम चाहिँ फैलिएछ यो सत्यताभन्दा बढी भ्रममा चाहिँ अल्झिएको छ।
बाली संरक्षण निर्देशनालयले असार 4 गतेबाट सुरु गरेको परीक्षणले सकारात्मक प्रभाव छाडेको छ। अहिले पनि जे जति विषादी तरकारीमा प्रयोग भइरहेको छ त्यसलाई नियन्त्रण गर्दै अगाडि बढ्ने सरकारी रणनीति छ। त्यसैले सरकारले अब विदेशबाट आयात हुने तरकारी तथा फलफूलको पनि परीक्षण सुरु गरी नेपाली किसानलाई पनि सचेत गराउँदै विषादी कम प्रयोग गर्नतर्फ सबैलाई आग्रह गरिरहेको छ। बजारलाई विषादी मुक्त बनाउन हरेक ठाउँका तरकारी तथा फलफूलको परीक्षण सुरु गरिनुपर्छ। कृषकलाई सचेत बनाउँदै यो अभियानलाई प्रभावकारी माध्यमबाट अगाडि बढाउने हो भने नेपाललाई विषादी मुक्त देश बनाउन धेरै गाह्रो छैन र धेरै समय लाग्ने छैन, किनकि यो देशको माटो बिग्रिसकेको छैन। जति हल्ला छ र यहाँका किसानहरू त्यतिसम्म विषादी प्रयोग गर्दैनन् जति अन्यत्र भइरहेको छ। त्यसैले समग्र नेपाली किसान निराश भइहाल्नु पर्ने कुनै कारण छैन, तर विषादी प्रयोगमा सतर्क बन्दै सकेसम्म कम प्रयोग गर्ने र प्रयोग गरेको खण्डमा पनि विधि पुर्याएर मात्र उपयोग गर्नु श्रेयस्कर हुन्छ। हो, नेपाली किसानहरूले तत्कालै सचेत भएर विषादी प्रयोगलाई नियन्त्रण गर्न वा कम गर्नै पर्छ। साथै विषादी प्रयोगलाई व्यवस्थित गर्न झन जरुरी छ। तत्कालै फाइदा लिनका लागि हतार हतार विषादी हालेर तौल बढाइहाल्ने अनि धेरै पैसा कमाइहाल्ने सपनाबाट मुक्त हुनुपर्छ नेपाली किसानहरू। राति विषादी हालेर भोलिपल्ट बिहानै धेरै फाइदा लिन खोज्ने प्रवृत्तिका कारण नेपालको तरकारी तथा फलफूलमा विषादीको मात्रा बढी देखिएको हो। विषादी प्रयोग गरेपछि निश्चित समय पर्खिएर मात्र उपयोग गर्नुपर्ने हुन्छ, तर हाम्रा किसानहरूमा यसरी पर्खिने धैर्यता कम देखिएको छ। यो तिनको लागि र मानव स्वास्थ्यको लागि घातक भएको हो। अब पनि यस्तो प्रवृत्ति नछाड्ने हो भने तिनले जति धेरै कमाउला भनेर जति धेरै विषादीको प्रयोग गर्छन् त्यति नै ठूलो घाटाको खाल्डामा पर्नेछन्। सचेतनाका लागि यो सन्देश हो। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।